मेरो नानीको यही आमा खुवाउने औँसीको तयारी। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने पूर्ण विश्वास र आशा लिएकै छु। म पनि हजुरहरूकै माया, साथ, सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशलै अनि फिट एन्ड फाइनै छु साथीहरू। आजको भिडियो के हो भन्ने कुरो त हजुरले थम्बनेल, टाइटल र हाइलाइटबाट थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ विशेष आज के छ भन्दा आमा खुवाउने औँसी। सम्पूर्ण आमाहरूलाई आमा खाने औँसीको धेरै धेरै शुभकामना छ। र विशेष गरी मेरो आमा अनि मेरो छ्यामाहरू अनि ठुलामाहरू सबैलाई यता चाहिँ छोरीले आफ्नो छ्यामालाई के के देखाउँदैछ, शुभकामना छ। र जहाँ रहे पनि जस्तो रहे पनि हजुरहरू एकदम स्वस्थ मस्त एकदम माइन्ड फ्रेस रहनुहोला। सम्पूर्ण आमाहरूलाई यही शुभकामना दिन चाहन्छु। हजुरहरू चुस्त तन्दुरुस्त रहनुहोला भन्दै म हजुरहरूलाई अब मेरो छोरीले मलाई के के गर्छिन् त्यो भिडियो हेर्नको लागि चाहिँ हजुरहरू मसँग जोडिनै पर्ने हुन्छ। र यहाँ सकेर अनि खाना सब्जी बनाएर तरकारी सरकारी बनाएर फेरि म तल क्षेत्रपुर आमातिर जानुपर्नेछ। आमा आउनु भनेको मान्नु भएन। हेरौँ आजको भिडियो कस्तो हुनेछ। ल अन्तसम्म हेर्नु होला है त मेरो भिडियो। मेरो नानीको यही आमा खुवाउने औँसीको तयारी सक्नुहुन्छ। यहाँ के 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 मलाई त नानीले यो नानीले ए होइन यो लेख चाहिँ यस्तो यसरी लेखेर चाहिँ मेरो नानीले मलाई नर्सरीदेखि दिन्थ्यो कि अहिले ब्याचलर डिग्री पनि सकिसक्यो।
ए त्यस्तो त्यस्तो देखाउनु हुन्न के?
तर यो हजुरहरूले अक्षर त टाढाबाट चिन्नुहुन्न होला। यहाँ कस्तो कस्तो शब्द हुन्छ भने मन गाँठो पर्ने शब्द लेखेर राखेको हुन्छ मेरो छोरीले मलाई सधैँ। ल यहाँ चाहिँ के के हो, के केक पनि रहेछ। के लायो नानी केकमा? खसेछ त के हो त?
त्यो एउटा झरेछ कि
फिट एन्ड फाइन भन्छ यहाँको रुगाल चाहिँ ध्वस्तै भएमा। ल पिरो हुँदो रहेछ नानी।
आँखा पिरो हुन्छ नि त। अनि
कहाँ बाँध्ने हो यसरी? ऐसा भएन। ल पहिला तँलाई टिका लगाइदिने होला नि।
हुन्छ, कसरी गर्ने मलाई त कस्तो थाहा।
खोइ मैले राखेको नानी यहाँ
के होइन,
राखेको थिएँ त पैसा। ल आइज नानी, ल टिका लगाउनु।
बेसी पिरो भयो, धुप टिप्दिउँ, उता लगेर राखिदिन्छु है, राखिदियो उता।
त्यो धुपले पनि के साह्रो पिरो भयो त। धुपले नि त उसले पनि हो कि नानी? नानीलाई आमा खुवाउने औँसीको धेरै धेरै शुभकामना छ, आशीर्वाद छ नानीलाई। जहिले पनि एकदम राम्रो सोच लिने, नराम्रो सोचलाई कहिले मनमा नल्याउने, सधैँभरि सकारात्मक सोचका साथ काम कर्म गर्ने, त्यत्तिकै सफल हुन्छ नानी। ल खोइ मेरो हो, मैले राखेको खोइ के
हुनु त
कहाँ राखिदिएछ के?
मैले कहाँ र यहाँ यत्रो पैसा दिनु हो र।
ल ल मलाई पनि दिए पर्छ। ल ल ल ल ल आशीर्वाद छ नानी। ल ल ल ल।
यो त बिग्रियो के हो नानी मेरो त।
होइन,
तैँले टिका लाग्यो मलाई, आज त लाग्यो।
सेवाले लगाइदिन्छु नि त।
ल ल ल, धन्यवाद छोरीलाई। कलर कति मिठो हो यो। ल मिठो कलर ल्याइदिएको नानीले। ल आज चाहिँ मलाई नानीले
मेरो आमाले आफूले सोचेको आँटेको सबै पुरा भओस्, आमालाई कहिले पनि दुःख नहोस्,
छोरीको आशीर्वाद लाग्छ।
दुःख भए पनि त्यसलाई एकदम स्ट्रङली, एकदमै राम्रो तरिकाले ह्यान्डल गर्न सक्नु क्षमता भओस्।
नानीको आशीर्वाद लागोस् आमालाई। ल
एक टिका लाग्ला,
ल
लड्डु खुवाइदिन्छस्? के खान्छौ?
पेडा पेडा हो कि टेढा हो?
पेडा।
थोरै नानी, धेरै खान्न, धेरै खान्न। ल खा ल।
याम रहेछ।
यम छ यम। नानी बिहान 1-2 घन्टा लाइन बसेर ल्याएको, हिजो ल्यायो हुन्थ्यो नि फेरि।
हिजो बासी हुन्छ नि त। मेरो आमालाई मेरो तर्फबाट गिफ्ट त
आमामा के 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 हो गिफ्ट? यहाँ के छ त नानी?
त्यो अहिले पछि हेर्नु होला। अब चाहिँ हामी
गिफ्ट, मेरो छोरीको गिफ्ट। यो छोरीको गिफ्ट। नानीले यो लेख्ने चाहिँ नर्सरी पढ्दादेखि नै लेख्थ्यो कि मेरो छोरीले। लेख्ने कला चाहिँ शैली चाहिँ आफ्नो आन्टी आफ्नो छ्यामातिर गएको होला सायद। ऊ भाषा विज्ञ हो नि त मेरो बहिनी, उसले भाषा विज्ञलाई गाइड गरिरहन्छ यसले छोरीले। अनि पढेर सुनाइदिएन।
युरिका आन्टीको यहाँ एडभर्टाइज हुँदैछ, मम्मीले इन्डाइरेक्टली युरिका आन्टीलाई एडभर्टाइज गर्दै हुनुहुन्छ।
ए मेरो छोरीको आशीर्वादले हुर्किँदैछु है म।
मायाले भन्नु न,
आशीर्वाद पनि छ, माया पनि छ। आज त उइस लाग्छ नि त।
आमालाई त के आशीर्वाद दिने हो र, मैले माया दिने हो त।
पढेर सुनाउनु लाग्ने ल
पढ्नुहुन्न कि त्यो आन्तरिक कुराहरू
अझै। ल ल नपढ्ने अरे।
होइन त, कुनै कुनै कुराहरू सिक्रेट राख्नुपर्छ।
यो लगाम, म त लगाम नि नानी, लगाम।
यो मेरो भनाइ हो।
ल छिटो नानी, म त आत्तियो।
आत्तिनु हुँदैन, यो पनि मेरो एउटा आशीर्वाद हो तिमीलाई।
के हो यहाँ त मलाई त नानीले त
समाउन त
मलाई त यहाँ त नानीले त गोल्डै ल्याइदिएछ के हो जस्तो छ। खतरा खतरा, अझ अहिले त डायमन्ड होला।
त्यो अलिक धेरै ठुलो सोच भयो हिराको जिउको।
म आफै डायमन्ड परे त नि, अझै कोहिनुर होला।
ल काट केक
कहिले चाहिँ झिरिर गर्ने?
अब गर्ने कम्प्लिटमा हो है, यो हटाइदिएर यो साइडमा राखिदिन्छु, सुट गरिदिन्छु।
ल ए नानी ढिलो भयो के बिचरा बुढी बजेलाई
बजे खाना खानुभयो, अब आनन्दले जाने हो के। हतार गर्नुहुन्न धेरै,
पकाउनु छ।
हतारको काम लतार हुन्छ। Don't you know that?
ल
यो के के हो के?
चक्लेटै चक्लेट, यहाँ गिफ्टै गिफ्ट, टेबल भऱ्यो मेरो टेबल भरे आनन्द लाएर। नानीले के राख्यो होला कि म त खोल्नु मन लागिहाल्यो भाइ,
एकछिन केक काट्नु र थोडा सबर कीजिए मम्मीजी।
खोल्न मन लागिहाल्छ मलाई। यस्तो के भन्छ यसलाई, उत्सुकता भइरहेछ खोल्नलाई, हतार भइरहेछ हतार नानीको गिफ्ट खोल्नलाई। यो कलरको बुट्टा बुट्टा पो राम्रो छ त नानी त। ल
बुट्टा राम्रो लाग्यो? अरू अरू कलरमा पनि थियो, अरू अरू कलर त मन पर्दैन होला भनेर। लु काट केक।
नानी खोइ काट्ने कुरो खोइ त।
ऊ झिरझिरे
ल कताबाट
त्यो पहिला झिरझिरे बाल न।
काट्न पनि मन लागेन नानी, माया लाग्यो। ल के भन्ने मैले भने म त जान्ने। ल ला ला
Happy Mother's Day मेरो आमा।
मेरो छोरीको झिरे झिरे बालिदिएँ मैले छोरीको। ल सकियो।
Happy Mother's Day आमा।
ल
काट्नु केक।
यो निकाल्नु मिल्दैन।
मिल्छ, त्यो नि खान मिल्छ। सुनको अस्ति नै मास्टर सेफमा बनाएको थियो नि, सुनको हो त्यो।
ल मैले खाने हो कि तैँले खाने हो नानी?
सुरुमा आफूले आफूलाई खुवाऊ,
आफूले आफूले तैँले खुलाउनु होला नि मलाई।
तिमी आफूले खाऊ न, तिम्रो हो नि त। अनि
छोरी पो होला त मलाई दिने।
आफूले काटेर। म आमा भएकोमा मलाई धेरै धेरै धन्यवाद, मैले दुःख कष्ट गरेकोमा म धेरै आफूलाई धन्यवाद दिन्छु भनेर।
अझै म आफैलाई।
अनि तिमी भएन नि म कहाँबाट हुन्छु त नि।
ल म आज साक्षी आलेको आमा हुन पाउँदा एकदम गर्वले छाती छाती धक्क फुलेको छ, गद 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 भएर
गदगद क्यामेरामा हेर न।
स्वर पनि छैन, छाती फुलेर आएको छ। अनि मेरो नानीले अहिलेसम्म कसैलाई भनाइ पनि पारेको छैन, तेरो छोरी यस्तो गरेछ, तेरो छोरीले यो नगर्नुपर्ने काम गरेछ भनेर कसैबाट सुन्नु पऱ्यो होइन। यही मलाई एकदम खुसी लाग्छ। अझै तिमीले योभन्दा अझै यो मात्र होइन कि तिमीले मैले गर्व गर्न लायक मात्र होइन कि सबै दुनियाँ संसारले तिमीले गर्व गर्ने लायक काम गर, यही छ तिमीलाई आशीर्वाद। ल म आफूलाई खायो खाइछ त, तर स्वर चाहिँ गायब हुन्छ त्यो केक खाएर। मिठो छ, यम्मी छ यम्मी। ल धन्यवाद नानीलाई। ल भयो ल ल ल हाल्दाइदिउँ गालामा। ल
मिठो है।
महँगो होला र कति कति सयको हो नानी?
किन सयको कुरा
ल
Thank you मेरो मम्मीलाई,
ल ल धन्यवाद, लभ you so much नानी।
Love you. मम्मीले मलाई दक्षिणा दिनुभएको छ यहाँ।
धेरै खुसी छ। कति कति छ
किन धेरै दिनुभएको हो भन्ने मेरो उत्सुकता छ।
तेरो मेहनत, कति दिनको मेहनत? ल
खोल न त गिफ्ट खोल, तिमीलाई एकदम चाहिने कुरा नै हो।
ए हो, यहाँ त खोल्न मिल्ने टाइपको छ के हो के, तर कताबाट खोल्ने रहेछ। तैँले पनि दिएछु नि जस्तै तिमी भन्नु लाग्यो नानी।
माया गर्यो भनेको तिमी भन्ने त नि
कताबाट खोल्ने हो कि यो?
हो, त्यहीँबाट हो।
तर धेरै टाइट छ नानी यो, कहिले नखोल्ने तरिकाले बनाएर आएर।
अनि हजुरको छोरीको काम पक्का हुन्छ त। अनि काम जे पाइ त्यही काम गर्छ त हजुरको छोरीले।
त्यही भएर त हिरा हालेको छोरी भयो त, टेकबहादुर हालेको छोरी।
क्रेडिट त आफूलाई हो रहेछ फेरि लास्टमा त।
टेकबहादुर हालेको काम कस्तो हुन्छ नानी? टिभी हालेको
एकदमै
खोल्नै सकेन हौ। के साह्रो कसेको हो नानी?
यो कुछ पानी राम्रो कुराहरू सजिलै पाइँदैन।
साँच्चै नै यहाँ त कोहिनुरै रहेछ। के हो भाइ नानीले यस्तो खतरा प्याकिङ गरिरहेछ त। आमामा, यो दुखेको हातमा खोल्नै सकेन भाइ,
खै खै म खोलिदिन्छु त्यसो भए।
यो खोल्नै सकेन के के रहेछ?
खोल्नु अनि यहाँ टेप यसरी हो नि त यतापट्टिबाटै।
देख्दै देख्दैन मैले। ए
लाउनुहोस्, अरू खोल्नुहोस्।
ल मेरो छोरीको गिफ्ट मैले चाहिँ रिभिल गर्दैछु है। के हो मैले यो शब्दको अर्थ चाहिँ
खुलासा खुलासा।
मैले त अरूले भनेको सुनेको के रहेछ? ल
तान्नु न त बिस्तारै तान्नु आउँछ हौ, त्यस्तो जबरजस्ती गर्नु पर्दैन।
के साह्रो प्याक गर्यो त, भित्र पनि प्याक गरे के? अरे टेप टालेर रहेछ के?
कहिले नखोल्ने रहेछ के यो त बिचरा कसरी। ए तान्ने है यसरी। ए ए नानीले
के हो?
के हो यो उ जस्तो लाग्यो के माइक हो कि के हो नानी?
के होला? हो के हो?
ए एयरपोर्ट हो रहेछ के हो?
यो तिमी बाटोमा हिँड्दाखेरि गीत सुन्नुहुन्छ।
मलाई त एयरपोर्ट होइन माइक चाहिएको थियो बरु।
माइक हो के कस्तो होला?
हो एयरपोर्ट जस्तै।
चार्ज गर्न मिल्ने पछाडिको साउन्ड नै सबै क्यान्सल गर्छ यसले त।
ल धन्यवाद ल नानीलाई। मलाई एकदम चाहिराखेको चिज ल्याइदियो रहेछ मेरो छोरीले। अब चाहिँ हेर्नु होला मेरो युट्युब च्यानलमा हिरा आलेको स्वर चाहिँ बब्बाल आउँछ। मेरो छोरीको के अरे माइक, छोरीले माइक गिफ्ट ल्याइदिएको रहेछ। नानीलाई धेरै धेरै धन्यवाद छ। मैले कहिलेदेखि पोहोरदेखि होइन नानी भनेको। ल धन्यवाद छ ल। आमा ए thank you नानी। कता कता के के हो यो? के के पनि के के गर्नुपर्छ त नानीहरूलाई?
आफै हुन्छ
चार्ज
पर्छ। अनि यो बट्टाले चार्ज गर्यो भने आफै चार्ज हुन्छ अरे।
ए कतिवटा छ माइक नानी?
दुईवटा
यो कति तिनटै देखिरहेको छ त, देख्न सक्नुहुन्छ मेरो नानीले मलाई।
एउटा त कनेक्ट गर्ने हो।
तर गर्न चाहिँ राम्रो त खोइ के अरे के भन्छ इम्प्रुभ त भएछ भएछ नि, तर नानीले चाहिँ यो ल्याइदियो। यो चाहिँ यो भनेको मेरो जिम्मेवारी थपिएको है। मेरो छोरीले मलाई
मेरो मम्मीले आफूले एकदमै मन लागेको कुरा राम्रोसँग गर्न पाउनु पाउँछ।
जिम्मेवारी थपिदिएको छ मेरो छोरीले। मैले खासै एकदम भन्नाले के भन्छ सबैलाई हुने कुरा त मैले गर्छु गर्दिनँ, तर कसै कसैलाई हुने कुरा चाहिँ मैले गरिराखेको हुन्छु कि। हामी जस्तो एजको मान्छेलाई चाहिँ मैले गरेको कुराले कमसेकम अलिअलि एक शब्दले छुन्छ होला जस्तो लाग्छ। त्यही भएर म धेरै खुसी छु। ल धन्यवाद नानी, thank you so much मेरो छोरीलाई। मैले त झुकिरह पहिला त के अरे एयरपोर्ट पो भनेर,
उतापट्टि हेर्नु न,
एयरपोर्ट पो भनिरह, आखिरी माइक रहेछ मलाई चाहिएको र एकदम खुसी छु म, एकदम खुसी छु म। ल धन्यवाद नानी। ल अब चाहिँ लाजै हुन्छ के हो नानी?
यो यसरी कनेक्ट गर्ने हो खै। यो चाहिँ हजुरको फोनमा लगाएपछि कनेक्ट हुन्छ। खै खै त्यो डब्बामा।
ए
अब यो चाहिँ हजुरको एप्पलको, यो चाहिँ सुरुमा यहाँ हाल्ने, यो यहाँ छिराउने। अरू कसरी हो भाइ? ए यो सुरुमा यहाँ छिराउने, अनि यसलाई यहाँ छिराउने, यसरी छिर्छ। अनि यहाँ गरेपछि अन हुन्छ।
एउटा मेरो एउटा अडियन्सको हो नानी, के भन्छ यसलाई के?
चार्ज राख्नु न, यो हजुरलाई त चलेको चाहिँदैन दुइटा माइक त। कताबाट चार्ज छैन क्या, यसमा अन गर्नुपर्छ।
ल म चाहिँ धेरै खुसी छु है नानी। मलाई कहिलेबाट चाहिँ पोहोर परारदेखि हो मलाई चाहिएको यो,
यहाँ यसरी अन
तर
यहाँ यसरी
कसै सबभन्दा पहिला चाहिँ मेरो छोरीबाट पाएँ मलाई गिफ्ट युट्युबको लागि। अनि युट्युब च्यानल के अरे च्यानलमा भिडियोहरू अपलोड गरिराख, एक दिन गरेन भने नानीको बाबाले चाहिँ मेरो बुढोले चाहिँ गरिहाल गरिहाल गर्नुपर्छ। ल जा
खोकी लगाइरहनु।
खोकीले त ध्वस्तै पारे नि। छोरी र बुढोले चाहिँ मेरो फुल सपोर्ट गर्नुभएको छ, गरेको छ मलाई। जे होस् खुसी लाग्छ। ल भयो नानी,
तिम्रो काम नानीको
तर मैले यसको सही तरिकाले युज गर्न सक्छु सक्दिनँ। अब
आन्टीको त फोनै लागेन, फोन गरेको आन्टीको। यो त छुट्टी लिएर हिँड्नु पर्दो रहेछ, नहराउनु।
यो डब्बामा लिएर हिँड्नु पर्ने हो।
यसभित्र राख्न मिलेको है।
त्यस्तो मिल्ने बनाइदिएको हुन्छ नि, के गर्यो होला है तिनीहरूले।
यहाँ झोटाउने कुरा यहाँ यसको चार्जर छ, यसलाई पनि चार्ज गर्नुपर्छ।
र नानी कहिले हुँदै पकाउने
पकाउनु त हो, तर कस्तो आँखा पोलेको है त्यो धुपले।
आँसु तुरुरु तुरुरु आयो।
यसरी राख्ने, म चार्जमा राखिदिन्छु है, नभए भिडियो बनाउनु।
अब मोबाइल अब गयो, मेरो त्यो स्टोरेज फुल हुन्छ कि धेरै बेर गर्दाखेरि त। यो त यहीँबाट गयो हाम्रो त।
Bye bye.
अब भयो भयो, अब हजुरलाई लगाइदिनु होला मैले, पर्दैन कि त्यो
धेरै आशीर्वाद दिनु न बजै।
खै ल्याउनु ल्याउनु। ल पुष्पा पनि अब तिमी पनि लगाउनु हजुरलाई मैले लाउनु। आज त लगाइदिने हो कि मैले। खै बाबु एकचोटि ए बजारलाई आएर पुग्छ
मैले
हाम्रो आमाको पेट दुख्ने सब छिट्टो सन्चो हुने दिशा गर्ने
होला छ नि फेरि।
बडेले पूजा गरेको के सानो अनि हाँसेको हो बाँधेको हो।
खुसी भयो।
आमालाई कति जिन्दगी कति चित्त दुखा होला, माफ गर्नु होला। अनि यस्तै छ छोरछोरी भनेर चित्त धेरै छोरछोरी जान जति नै जान उति नै बेहोरा भन्थ्यो नि, त्यही भनेर चित्त बुझाउनु है। छोरीहरूले चित्त दुखायो भए
ल ल भयो अब
ल
ए टिका लाग्यो फेरि।
खानु नि हो खै आमालाई हुने अब त औषधिले तेल उ गर्ने।
ल
ल भान्जी आउनु टिका ए खाता थियो कि यहाँ
भोलि जाउँ कि जाने हो।
ल
टिका लगायो भने त यस्तो निधारले ट्याप्प चिलाएर खाने।
ल मान्छे ऊ
ल कुन लाउँछ पहिला? ल त्यहाँदेखि बाबुलाई पनि लगाइदिन्छु मैले है।
ठुलो मान्छे होइन
फुल्ने फल्ने आफूले जस्तो मनले चिताएको छ उस्तै हुने।
फल्ने।
ल नानी।
ए बजार त जिब्रो त टन्नै निकाल्नु भयो। ल
ए नानीको भाडा हो कि आजको ठुलो।
धन्यवाद।
ए धेरै नै बजे सक्छु भयो आधारमा छानेर बोकेर त्यसरी।
थोरै धेरै खुसी भयो।
ल आऊ नानी पुष्पा तिमी अब पुष्पाकी बारी, पुष्पाकी बारी, बुहारीकी बारी अब। ल
मेरो बुहारी पास होस्, राम्रो होस्,
मास्टर डिग्री छिट्टो पास हुने अनि छिटो छिटो सरकारी जागिर लाग्ने है।
लाग्ने सासु नमर नमरै देखेको पाउने। हो तिमी क्या
भयो त्यति हो।
ल सानो
टिका लगाउने
मेरो बाबु ज्ञानी हुने, स्कुल जाने रुचाउने, धेरै पढ्ने सानो।
ल।
ए मेरो बाबुलाई।